In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
दृश्य टिभीमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरूले नयाँ विषय लिएर प्रस्तुत भएका छौँ र आज हामीहरूको विषय छ स्पोर्ट्स डिप्लोमेसी। सन् 1972मा अमेरिकी विदेश मन्त्री हेनरी किसिङ्गर चीनको भ्रमणमा निस्किएपछि एउटा पिङपङ डिप्लोमेसी अन्तर्गत आज चीन उदाउँदो शक्ति राष्ट्रको रूपमा परिणत भएको छ र आज अमेरिकालाई पनि अर्थतन्त्रमा कडा टक्कर दिने देशको रूपमा स्थापित भइसकेको छ। हामी पनि नेपाल चीन र भारत जस्तो उदाउँदो अर्थतन्त्र भएको राष्ट्रको बिचमा छौँ। त्यसैले यो स्पोर्ट्स डिप्लोमेसी हाम्रो लागि कति अपरिहार्य छ भन्ने कुरा विषयमा लिएर चाहिँ कुरा गर्न हामीले चाहिँ आज स्टुडियोमा निम्ताएका छौँ बीपी कोइराला इन्डिया नेपाल फाउन्डेसनका बोर्ड सदस्य तथा सुशील कोइराला मेमोरियल फाउन्डेसनका सदस्य सचिव अतुल कोइराला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो भारत र चीन चाहिँ अब एकदम उदाउँदो अर्थतन्त्रको रूपमा देखिएको छ, स्पोर्ट्स डिप्लोमेसीको यति ठुलो चाहिँ सम्भावना छ संसारभरि नै, यसमा हामीहरूले चाहिँ यो फाइदा लिन नसकिरहेको चाहिँ कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद छ नवीनजी, एकदम इम्पोर्टेन्ट टपिकमा छलफलको लागि बोलाउनु भएकोमा। म पहिले कहाँबाट सुरु गर्न चाहन्छु भने नेपोटिजम स्पोइल्स the sports. हामी आज त्यही पेरिफेरीमा सायद तपाईँले जुन दुईटा शक्तिशाली देशको बिचमा बस्दै गर्दा पनि हामीले धेरै उपलब्धिहरू हासिल गर्न नसकेको सन्दर्भ भनेको एउटा डिप्लोमेसी हो। त्यो पनि स्पोर्ट्स डिप्लोमेसी या स्पोर्ट्स टुरिज्म या यसलाई ट्र्याक टु डिप्लोमेसी पनि भन्न सकिन्छ, जसको बेनिफिट चाहिँ हामीले लिन नसकिरहेको अवस्था छ। भर्खरै भइरहेको एनपिएलको सन्दर्भलाई हेर्ने हो भने पनि विदेशी खेलाडीहरूको पार्टिसिपेसन छ, तर हामी नेबरहुड नजिकको जहाँबाट हामीले सबै किसिमको हाम्रो एउटा सम्बन्ध भएको देशबाट आउने खेलाडीहरूको सङ्ख्या चाहिँ कम देखिन्छ। भन्नाले हामी अहिले पनि कतै न कतै हामीले लिन सक्ने सुविधा, लिन सक्ने फाइदा, लिन सक्ने अपर्च्युनिटिज, च्यालेन्जेसहरूसँग चाहिँ अलिकति त्यसलाई चाहिँ ट्र्याक टु डिप्लोमेसी अन्तर्गतै स्ट्रङली प्रेजेन्ट गर्न सकि नरहेको अवस्था जस्तो लाग्छ।
जस्तो यही कुरामा मैले एउटा थप्न चाहेँ तपाईँको यही विषयलाई, वस्तुलाई, जस्तो एनपिएलकै कुरा उठाइहाल्नुभयो, एनपिएलको कुरामा चाहिँ इन्डिभिजुअल रिलेसनको आधारमा खेलाडीहरू खेल्न आए, त्यही कुरा चाहिँ हामीहरूले चाहिँ नेसन टु नेसनहरू करेस्पोन्ड गरेर चाहिँ सङ्घहरू बिचमा चाहिँ एउटा चाहिँ नेगोसिएसन गरेर चाहिँ यसलाई अझै ठुलो चाहिँ स्पोर्ट्स डिप्लोमेसी अन्तर्गत चाहिँ बृहत रूपमा लान सक्थ्यौँ भन्ने तपाईँको भनाइ होइन?
एक्ज्याक्टली हो। किन भन्नुहुन्छ भने हामी यसलाई ट्र्याक टु डिप्लोमेसी अन्तर्गत लिन्छौँ, किन पहिलो डिप्लोमेसी भनेको कन्ट्री टु कन्ट्री र हायर अथोरिटी बिच हुन्छ र स्पोर्ट्स एउटा यस्तो सब्जेक्ट हो जसमा beyond the borders, beyond the language हुन्छ। त्यसको सबभन्दा ठुलो इक्जाम्पल संसारले स्थापित गरेको चाहिँ फुटबल हो र अहिले विभिन्न राष्ट्रहरू, इभन अघि अमेरिकाको नाम लिनुभयो, अमेरिका पनि अब हाम्रो कम्पेरिजन त छैन, तर पनि ऊ केही वर्ष मात्रै अगाडि क्रिकेट खेल्न आएको देश आज ऊ क्रिकेट मतलब त्यसमा चाहिँ उसले
वर्ल्ड कप आयोजना गर्ने देशको रूपमा
हो परिणत भइसक्यो भने हामी त छिमेकी राष्ट्र, हाम्रो त लगभग 70 वर्षको इतिहास हेर्ने हो भने त्यहाँ विभिन्न खालका विभिन्न व्यक्तित्वको नाममा भएका ट्रफीहरू छन्, जसलाई त्यो बेलामा ट्रफी भनेर चिनिन्थ्यो। आजकल त्यसले निरन्तरता पाएको छैन। इभेन मैले बुझेअनुसार र अलिकति इतिहास थाहा पाएअनुसार इन्डियन दूतावासकै पनि व्यक्तिको नाममा चाहिँ ट्रफी हुन्थ्यो, त्यसले निरन्तरता पछि के कारणले पाएन। र अर्को कुरा म के जोड्न चाहन्छु भने प्राइम मिनिस्टर मोदी ले नै खेलकुदलाई यति प्रोत्साहन गर्नुभएको छ कि हाम्रो अपकमिङ यङ जेनेरेसन्सले चाहिँ पार्टिसिपेसन मिलेर गर्नुपर्छ भनेर उहाँले आफ्नो भनाइराख्नु भएको थियो। Sandeep Lamichhane one of the example of that IPL, उहाँले आफै नाम लिएर भन्नुभएको छ भने त्यस्ता अपर्च्युनिटिजहरूलाई चाहिँ हामीले ट्र्याक टु डिप्लोमेसी अन्तर्गत नै त्यसलाई चाहिँ लग्नुपर्छ र त्यसको बेनिफिट चाहिँ हामीले लिन सक्नु पर्थ्यो। त्यो चाहिँ अन्डरवे प्रोसेसमा चाहिँ होला, तर हामीले अहिले प्रत्यक्ष आज कुरा गर्दा पनि त्यति बेनिफिसियल या हामीले कुनै अवसर प्राप्त गरेको चाहिँ या लिन नसकेको भन्छु म चाहिँ, होइन, दिइराखेको बेलामा पनि लिन नसकेको अवस्था चाहिँ मैले मेरो बुझाइ छ।
यही कुरामा चाहिँ म एउटा कुरा फेरि चाहिँ क्वेसन थप्न चाहेँ मैले एउटा कुरा। जस्तो गत वर्ष चिनको हाङझौमा आयोजना भएको एसियन गेममा रिपोर्टिङको क्रममा म पनि गएको थिएँ। त्यतिखेर चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङ पनि ले उद्घाटन गर्नुभएको थियो। त्यतिखेर टेक्नोलोजीको यति ठुलो चाहिँ त्यहाँ प्रयोग भएको थियो, एआईमा गयो, अब स्पोर्ट्स पनि एआईमा गयो भन्ने कुराहरू पनि उब्किएको थियो। त्यतिखेर इन्टरनेसनल मिडियाहरूले पनि त्यसलाई सम्बोधन गरेका थिए र त्यो उनीहरूले चाहिँ स्पोर्ट्स मार्फत चाहिँ, स्पोर्ट्स डिप्लोमेसी मार्फत चाहिँ जुन टेक्नोलोजीहरू चाहिँ अहिले संसारभरि चाहिँ आइरहेको छ, त्यसलाई पनि चाहिँ हामीहरूले चाहिँ अरू देशहरूमा, आपसी मित्र राष्ट्रहरूमा चाहिँ त्यसको एक्सप्लोर गर्न सकिन्छ, त्यसलाई चाहिँ हामीहरूले चाहिँ सहयोगको रूपमा आदान प्रदान गर्न सकिन्छ भन्ने कुराहरू गरिरहेका थिए। भनेको मतलब मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ स्पोर्ट्स डिप्लोमेसी भनेको चाहिँ यत्रो बृहत् कुरा छ, खालि खेल्ने कुरा मात्र होइन, त्यो देशको टेक्नोलोजीदेखि लिएर त्यो टेक्निकदेखि लिएर सबै कुराहरू चाहिँ एक्सचेन्ज गर्ने चाहिँ एउटा चाहिँ फोरम पनि हो होइन। उनीहरूले चाहिँ हामीहरूलाई चाहिँ तिमीहरूलाई चाहिँ के के चाहिन्छ लिएर जाओ, हामीहरू चाहिँ सहयोग गर्न तयार छौँ भनेर भनिरहेछन् हाम्रा सहयोगी राष्ट्रहरू जस्तो भारत, चाइना, अरू अमेरिकादेखि अरू अरू राष्ट्रहरूले पनि भनिरहेछन्।
अमेरिकाले पनि गरे।
तर हामीहरूले त्यो फाइदा उठाउन सकिरहेछौँ छैनौँ होइन। त्यो कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? कारक तत्त्व चाहिँ के हो?
Nepotism spoils the sports. राजनीतिबाट टाढा रहेर यदि स्पोर्ट्स डिप्लोमेसी, स्पोर्ट्स टुरिज्म या ट्र्याक टु डिप्लोमेसीको मार्फत चाहिँ हामीले विभिन्न राष्ट्र जो हामीलाई नितान्त खेलकुदमा सहयोग गर्न चाहन्छन् उनीहरूसँग बसेर कुरा गर्ने, हामीलाई पोइन्ट वाइज यो यो चिज पूर्वाधार, यो यो फेसिलिटिज, यो यो खालको हामीलाई चाहिँ चिजहरू वाटएभर रिक्वायर चाहिँ चाहियो भन्यो भने उनीहरूले गर्ने अवस्थामा छन्। त्यो गर्नको लागि चाहिँ एउटा नितान्त त्यसको एक्सपर्ट टिमलाई चाहिँ त्यसमा इन्भल्भ गराउनुपर्छ र त्यसबाट उपलब्धि लिन सक्नुपर्छ। अदरवाइज त्यहाँ फेरि पोलिटिकल कुराहरू आयो, पोलिटिक्स आफ्नो ठाउँमा छ, कन्ट्री वाइजको कन्फ्लिक्ट छ। त्यसमा एउटा इक्जाम्पल मैले के भन्न चाहन्छु भने जस्तो कतारमा अस्ति भर्खर वर्ल्ड कप भयो, त्यो स्पोर्ट्स डिप्लोमेसी या ट्र्याक टु डिप्लोमेसीबाट दुबईले गरेको एउटा ठुलो खेलकुदप्रतिको सम्मान हो।
कतारमा।
त्यहाँ संसार भइदिए, हेरे, त्यहाँ ऊ भाइब्रेन्ट भयो, सिटी भाइब्रेन्ट भयो। हुँदा हुँदा रोनाल्डोलाई पनि उहाँले आफ्नो कन्ट्रीबाट रिप्रेजेन्ट गराए कतारमा। भनेपछि हामीले त्यो क्यापासिटीमा काम गर्नलाई हाम्रो त्यो एउटा निष्पक्ष टिम जसले चाहिँ नितान्त खेलकुद र त्यसमा डेडिकेटेड भएका र व्यक्तिहरूले नितान्त रूपमा चाहिँ स्पोर्ट्सलाई मात्रै फोकस गरेर त्यो टिम बनाउन सक्यो, वार्ता गर्न सक्यो। आइसिसी, एसिसी वटेभर जुन लेभलमा कुरा गर्नुपर्ने हो, ट्र्याक 2, ट्र्याक 3 ट्र्याक वानमा सम्म जानु पऱ्यो भने अनि हामीले अल्टिमेटली लिडरसिपलाई चाहिँ लिएर आएर हामी यो यो चाहन्छौँ, हामीलाई चाहिँ यो हुन्छ भनेर गर्ने हो। तर अहिले चाहिँ त्यसमा फोकस नभइकन एउटा स्टन्टम्यानसिपको चाहिँ तलदेखि माथिसम्मको त्यसो खालको एउटा प्रवृत्ति देखिन्छ, जसले हामी भोलि आज एनपिएल त भयो, राम्रो पक्ष हो, तर फेरि 10 वर्ष 20 वर्ष कुनै इभेन्टहरू भएन भने त्यसले हामीले त कहीँ पनि पुगाउँदैन। किनभने हामीले अहिले 70 इयर्सको इतिहास हेऱ्यो भने हामी त कछुवाको चालमा हिँडिरहेको छौँ।
कुनै कुनै पनि खेलहरू चाहिँ रेगुलर,
यो खेलकुद मात्रै होइन, यो सबै चिज जे जे प्रोजेक्ट हुन्छ, खेलकुद लगायत, डेभलपमेन्टका लगायत, टुरिज्मका लगायत, एकदम continuous effort of kind of marketing, जसलाई हामीले साधारण भाषामा मार्केटिङ भन्छौँ, आफ्नो देशको मार्केटिङ गर्ने।
जस्तो तपाईँले क्रिकेटको कुरा उक्काइहाल्नुभयो होइन, नेपाल प्रिमियर लिग अहिले चलिरहेछ, तर क्रिकेटमा सबैभन्दा ठुलो लगानी भनेको चाहिँ भारतले गर्छ। भारतको एकदमै ठुलो चाहिँ प्रभाव छ, सबैभन्दा बढी पैसा लगानी नै इन्डियाले गर्छ। त्यो लगानीलाई चाहिँ हामीहरूले चाहिँ नेपालतिर चाहिँ डाइभर्ट गर्न सक्छौँ कि सक्दैनौँ?
अवश्य सक्छ, अवश्य सक्छ। मैले अघि भने प्राइम मिनिस्टर मोदीले नै भन्नुभएको छ कि ट्र्याक टु डिप्लोमेसी अन्तर्गत स्पोर्ट्सलाई सन्दीप लामिछाने जस्तो नेपालको होनहार प्लेयरलाई चाहिँ लिएर आएर आइपिएलमा खेल्नु एउटा नेपालको लागि गौरवको कुरा हो, हाम्रो लागि पनि गौरवको कुरा हो। त्यो कुरालाई चाहिँ हामीले क्यास गर्नलाई विभिन्न किसिमका माध्यमहरू र टिम चाहियो एउटा, त्यो डेडिकेटेड त्यसको लागि मात्रै।
जस्तो राजनीति आफ्नो ठाउँमा होला होइन, राजनीति जस्तो इन्डिया र पाकिस्तानको बिचमा चाहिँ इन्दिरा गान्धीको टाइममा वार भयो, वार भएपछि दुई देशको बिचमा चाहिँ सम्बन्ध चिसियो।
अफकोर्स
पछि चाहिँ फेरि चाहिँ सम्बन्ध सुधार गर्नको लागि चाहिँ राजीव गान्धीको पालामा आउँदाखेरि चाहिँ क्रिकेटलाई नै एउटा त्यसको टुल्सको रूपमा लियो र चाहिँ इन्डियाले चाहिँ एउटा चाहिँ क्रिकेट डिप्लोमेसी अन्तर्गत चाहिँ इन्डियाको टिम चाहिँ पाकिस्तान पठाएर चाहिँ फेरि सम्बन्धलाई सुधार गर्यो। त्यस्तो यति ठुलो कुरा छ, स्पोर्ट्सको यति ठुलो कुरा छ, हाम्रो देशको नेतृत्वले त्यो चिजहरू चाहिँ बुझेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई बुझेको छैन त म भन्दिनँ, तर बुझेको हुँदाहुँदै पनि त्यसमा फोकस चाहिँ छैन। जस्तो तपाईँले भनेअनुसार नै आजको दिनमा हेर्ने हो भने यो अहिले जुन जेनेरेसन छ, खेलकुद लगायत सबैमा सक्रिय छन्, उनीहरूको सोच चाहिँ मलाई के लाग्छ, यो मेरो पर्सनल ओपिनियन, पहिला पहिला क्रिकेट हाम्रो पालामा भन्दा हामी अस्ट्रेलिया चिन्थ्यौँ, साउथ अफ्रिका चिन्थ्यौँ, अब अहिले क्रिकेट भन्दा हामी इन्डिया चिन्छौँ, कबड्डी भन्दा हामी इन्डिया चिन्छौँ। भनेपछि त्यो किसिमको लगाव, त्यो किसिमको फोकस, त्यो किसिमको इन्भेस्टमेन्ट, त्यो किसिमको प्रमोसनल एक्टिभिटिजहरू कहाँबाट हुन्छ? जस्तो एउटा अर्को सानो इक्जाम्पल, हामी त नर्मल क्रिकेटको कुरा गरिरहेको छौँ, नर्मल स्पोर्ट्सको कुरा गरिरहेको छौँ। म चाहिँ त्यहाँ इन्डियामा एउटा दिव्याङ्ग क्रिकेट भन्ने छ, एकदम सो इम्पोर्टेन्ट। दिव्याङ्ग भन्नाले not only cricket, स्पोर्ट्समा अस्ति भर्खर पनि एउटा के अरे इभेन्ट भएको छ ओलिम्पियाड, त्यसमा
ब्लाइन्ड क्रिकेट
प्यारा भनौँ, त्यसमा चाहिँ दिव्याङ्ग क्रिकेटमा केही कुरा गर्दाखेरि त्यो दिव्याङ्गमा यति लगानी भएको छ, यति लगानी भएको छ कि आज उसले कतिवटा मेडल किन्यो, one of the best player of the wheelchair र स्ट्यान्डिङको चाहिँ इन्डियामा छ। भनेपछि हामीले आजको दिनमा क्रिकेटको मात्रै कुरा गर्दाखेरि क्रिकेट भने पनि इन्डिया चिनिन्छ। पहिला पहिला क्रिकेटभन्दा साउथ अफ्रिका या अस्ट्रेलिया चिनिन्थ्यो, तर आज हेर्नु त माहौलै चेन्ज भएको छ। भनेपछि त्यो किसिमको डेडिकेसन्स हामीभित्र हुनु पर्यो। हामीका प्लेयर नभए होइन, थुप्रा प्लेयर छन् अहिले यसपालिको सिरिजमा पनि अहिले खेल्ने प्लेयरहरू धेरै हुनुहुन्छ। त सन्दीपले पाएको जस्तो अवसर चाहिँ अरू प्लेयरहरूले पनि पाउनु पर्यो, जसले गर्दा क्रिकेट लगायत अरू स्पोर्ट्समा पनि इन्डस्ट्रिज, यो एउटा अन्टरप्रेनरसिप।
तपाईँले भन्न खोजेको आइपिएलमा चाहिँ 2018मा चाहिँ सन्दीपले खेले, पछि चाहिँ अहिलेसम्म चाहिँ त्यत्रो हामीहरूकोमा त्यत्रो प्रतिभाशाली खेलाडी हुँदाहुँदै प्रदीप ऐरी छ होइन, रोहित पौडेलहरू जस्ता चाहिँ प्रतिभाशाली खेलाडी हुँदाहुँदै सन्दीप मात्रै चाहिँ आइपिएल खेलिरहेछ भने चाहिँ यो तपाईँलाई 6 वर्षको अवधिमा चाहिँ नेपालको अरू खेलाडीहरू पनि चाहिँ इन्भल्भ हुनुपर्ने, खेलिसक्नुपर्ने, तर हामी खेल्न सकिरहेको छैन होइन।
हुनु पर्यो। नसकेका विविध कारणहरू छन्। एउटा त हाम्रो इन्फ्रास्ट्रक्चर छैन। मलाई लाग्छ सायद भारतले चाहिँ बनाइदिन्छु भनेर केही कमिटमेन्टहरू गरेको छ अहिले पूर्वाधारहरू। हो त्यो कुराहरूलाई चाहिँ हामीले सशक्त भएर, अझ मैले एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो काठमाडौँमै एउटा ठुलो स्टेडियमको सम्भावना छ, ठुलो किर्तिपुरपट्टिको, त्यो चाहिँ बुढानीलकण्ठमा छ। आजसम्म त्यो ओझलमा परेको छ, कसैले त्यसलाई फोकस गरेको छैन। मैले नै कतिपय व्यक्तिलाई गएर त्यसको बारेमा भने, गरेँ, पहल गरेँ, क्यानसम्म पुऱ्याएँ, त्यहाँका लोकल अथोरिटीसम्म कुराहरू उठाएँ। तर आज पनि त्यो अस्ति भर्खर पनि म त्यो गएर हेरेको थिएँ, त्यहाँको अवस्था दर्दनाक छ। तर त्यो अर्को एउटा क्यापिटलभित्र एउटा ठुलो स्टेडियमको रूपमा, जस्तो मुलपानी छ, किर्तिपुर छ, एउटा स्टेडियमले त पुग्दैन, अर्को त्यो सम्भावित स्टेडियम हो जसलाई चाहिँ बनाउन सकिन्थ्यो, कोही व्यक्तिहरूले त्यसको बारेमा नाम लिनुहुन्न।
भनेपछि तपाईँको भनाइमा राज्यले सही अर्थमा अहिलेसम्म खेलकुदलाई राम्रोसित बुझेकै छैन, स्पोर्ट्स डिप्लोमेसी त टाढाको कुरा भइहाल्यो।
एक्ज्याक्टली, हामी जुन डिप्लोमेसीको कुरा गर्छौँ त्यो डिप्लोमेसी भनेको त हायर अथोरिटीको कन्ट्री टु कन्ट्री हुने कुराहरू हुन्। त्यसमा वाद होला, विवाद होला, समस्या होला, के कुरा नमिल्या होला, डिसेन्टहरू राख्या होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यो चलिरहन्छ, त्यो निरन्तर। छिमेकी राष्ट्रहरूसँग कुनै न कुनै किसिमका इभेन्चुअली डिस्प्युटहरू भइराखेकै हुन्छ। तर अपार्ट फ्रम that यदि साँच्चै डेभलपमेन्टको कुरा गर्ने हो भने यहाँ इन्भेस्टमेन्टको समिटहरू नै मलाई लाग्छ चारवटा, तिन चारवटा भइसके। त त्यो इन्भेस्टमेन्ट समिटमा चाहिँ कहिल्यै पनि खेलकुदलाई लिएर गरिएको मैले चाहिँ त्यति पाएको छैन। भनेपछि इन्भेस्ट हाम्रो इन्डस्ट्रियलाइजेसन भनेर ठुलो बिग इन्डस्ट्रिजहरू खोल्ने भन्दा पनि हामी कहाँ भएकै संरचना अन्तर्गत त्यसलाई चाहिँ स्पोर्ट्स टुरिज्ममा फोकस गर्ने हो भने normal tourism, sports tourism, herbal tourism, धेरै कुरा छ, ऱ्याफ्टिङ छ, माउन्टेनरिङ छ, हर्बल छ, अर्ग्यानिक कुराहरू धेरै छन् होइन। अब त्यो एक्सप्लोर, तर अहिले स्पोर्ट्सको कुरा गर्दा त्यसमा चाहिँ फोकस भएको त्यो इन्भेस्टमेन्टमा पनि देखिएन।
जस्तो तपाईँकै यही कुरामा चाहिँ जोड्न खोजेको मैले विषय चाहिँ, जब कुनै टुर्नामेन्ट हुन लाग्छ र नेपालले चाहिँ कुनै इन्टरनेसनलले चाहिँ एचिभ गर्छ भने सरकार प्रमुखहरू, सरकारहरू चाहिँ खेलाडीहरूसँग फोटो खिचाउनलाई, तस्बिर देखाउन, सोसियल मिडियामा तस्बिर देखाउनको लागि त उहाँहरू चाहिँ अगाडि आउनुहुन्छ। तर जब स्पोर्ट्सको चाहिँ तपाईँलाई चाहिँ नेपालमा स्पोर्ट्स चाहिँ अगाडि बढाउने कुरामा चाहिँ हामीहरूले चाहिँ बजेट हेऱ्यौँ भने हाम्रो चाहिँ कुल बजेट, हाम्रो नेपाल सरकारको नेपालको चाहिँ कुल बजेटको चाहिँ 1% पनि हाम्रो बजेट छैन भनेपछि त्यो बजेटबाट चाहिँ उहाँहरूको चाहिँ खेलकुदप्रतिको चाहिँ के रवैया छ भन्ने कुरा उदाङ्गो हुँदैन। जुन देशमा कुल बजेटको 1% भन्दा पनि लेस 1% चाहिँ बजेट हुन्छ, त्यो सरकार चाहिँ खेलकुदमा चाहिँ सिरियस छ भन्ने कुरो अर्थ त्यो लाग्छ र त्यसले चाहिँ त्यो तपाईँलाई चाहिँ त्यो फोटो खिचाउनु 50 जना खेलाडीसँग चाहिँ फोटो खिचाएर सोसियल मिडियामा पोस्टाउनुको के अर्थ रहन्छ कि?
स्पोर्ट्स भनेको कस्तो हुनुपर्छ भने स्कुलमा निरन्तर कम्पलसरी सब्जेक्टको रूपमा हुनपर्छ। त्यहाँबाट हामीले के पिकअप गर्न सक्छौँ भने स्कुल सकिँदै गर्दा वा विदिन the school टाइममै पनि ट्यालेन्ट हन्टको कुरा गर्छौँ नि, त्यहाँबाट पिक गर्न सकिन्छ। जस्तो उसलाई ब्याडमिन्टनमा होला, फुटबलमा होला, भलिबलमा होला, ऊ प्रखर केमा छ, ऊ बास्केटबलमा होला होइन, या क्रिकेटमा होला, या बक्सिङमा होला।
त्यहाँबाट हामीले टाइकोन्डोमा होला, हामीले चाहिँ त्यो विभिन्न विधा छुट्यायौँ भने त्यसमा उसको लगाव र त्यहाँबाट हामीले ट्यालेन्ट हन्ट गरेर त्यसलाई चाहिँ ग्रुम गर्ने हो कि न कि हामी 12 पास गरिसकेपछि त ऊ अलिकति छिप्पिसकेको हुन्छ। त्यही भएर त्यो 7 अनवर्ड्स या 8 अनवर्ड्स चाहिँ स्पोर्ट्सलाई चाहिँ ट्यालेन्ट हन्ट पिक गर्न सक्ने हिसाबले चाहिँ त्यो करिकुलममा हुनुपर्छ। विभिन्न देशहरूमा त्यो प्रावधान छ, त्यहाँबाट छुट्टिन्छ। त्यसले एउटा चाहिँ स्पोर्ट्सले चाहिँ एउटा तपाईँको शारीरिक सन्तुलन, मेन्टल सन्तुलन चाहिँ जहिले पनि दिइरहन्छ भन्ने मेडिकल डक्टरहरूले नै कतिचोटि प्रुभन कुरा हो। र हाम्रो शिक्षा, यो शिक्षामा पनि त्यही हिसाबले बजेट कम छ, स्पोर्ट्समा त हुने कुरै भएन, अहिले तपाईँले भनिहाल्नुभयो लेस देन 1%। तर पनि हामीले पिपिपी मोडलमा कामहरू गर्न सक्यौँ, जसलाई चाहिँ ट्र्याक डिप्लोमेसीले हाम्रो यहाँ विभिन्न दूतहरू हुनुहुन्छ, अरू कन्ट्रीको रिप्रेजेन्ट गर्नुहुन्छ, यहाँबाट पनि अरू कन्ट्रीको, उहाँहरूले चाहिँ यो कुरालाई राखेर एउटा सशक्त टिम बनाएर गयो भने।
र इन्डियाले पनि नेपालले चाहिँ सहयोग माग्छ भने हाम्रो कुनै एउटा इन्डियामा भएको एउटा ग्राउन्डलाई चाहिँ आफ्नो होम ग्राउन्डको रूपमा चाहिँ गएर चाहिँ खेल्न सक्छ भनेर वर्ल्ड कपभन्दा अगाडि, यो T20को वर्ल्ड कपभन्दा अगाडि उनीहरूले चाहिँ त्यत्रो ठुलो मुटु नै देखाए होइन। भनेपछि हामीहरू चाहिँ कहाँ चुकिरहेको छौँ र हामीहरूले चाहिँ त्यत्रो क्रिकेटमा त्यत्रो पैसा भएको सबै कुरा भइसक्यो र उनीहरूले पटक पटक हामीहरूसँग चाहिँ ल्याउन, तिमीहरूले माग न, तिमीहरूले चाहिँ हामीहरूबाट चाहिँ फाइदा ल्याऊ भनेर भनिरहेको अवस्थामा हामीहरू कहाँ कहाँ चुकिरहेका छौँ र हामीहरूको चाहिँ अबको योजनाहरू हामीहरूको चाहिँ के हुनुपर्छ?
पोलिटिकल डिसाइड एभ्रिथिङ, तर पोलिटिकल लिडरसिपमै त्यो भिजन हुनु पऱ्यो कि। जस्तो हामीले धेरै टाढै जानु पर्दैन, छिमेकी राष्ट्रमा भइरहेका जुन डेभलपमेन्ट छ, स्पोर्ट्समा लगानी छ, मलाई लाग्छ क्रिकेट इन्डिया र इन्डिया क्रिकेट भन्दा पनि हामी WWW भनेर हामी वर्ल्ड वाइड रेस्लिङलाई मजाले हेर्थ्यौँ, आज कबड्डी त्यो स्तरमा पुगिसक्यो। भनेपछि ह्युज इन्भेस्टमेन्ट छ नि त, प्रमोसनल एक्टिभिटी छ, त्यही अनुसारले खेलाडीहरूलाई अपस्किल गरेको छ होइन। र अहिले कबड्डी पनि WWF को ऱ्याङ्किङमा हामी यताबाट हेर्दाखेरि चाहिँ वर्ल्ड लेभलमा मलाई त्यति थाहा भएन, तर मैले जसरी बुझेको छु त्यो लेभलमा पुग्ने। र तपाईँले भन्नुभयो जस्तो होम ग्राउन्ड बनाउने गर्ने नेपालमै पूर्वाधार बनाउन सक्ने सम्भावना धेरै छ। अस्ति अघि मैले भर्खरै बुढानीलकण्ठमा भइरहेको एउटा रङ्गशाला जो एकदमै दर्दनाक स्थितिमा छ, त्यो एउटा भयो। र अर्को कुरा मैले बुझेअनुसार संसारमा क्रिकेट खेल्ने देशहरूमध्ये दुईवटा देश अहिले पनि इक्जाम्पलको रूपमा छन्। यदि उनीहरूको देशमा क्रिकेट एउटा पिलरको रूपमा हुँदैन थियो भने उनीहरूको राष्ट्रको त्यो के भन्छ एउटा अस्तित्व जान्थ्यो होला। त्यसमध्ये एउटा अफगानिस्तान सायद पर्छ होला, अर्को चाहिँ पाकिस्तानै पर्छ। अरू देशहरू त अहिले नर्मल्ली उहाँहरूले आफ्नो नर्मल अवस्थामै खेल्नु भएको छ। भनेपछि एउटा क्रिकेटलाई नभनिकन होल सोल स्पोर्ट्सलाई चाहिँ एउटा पिलरको रूपमा, एउटा स्तम्भको रूपमा, एउटा त्यहाँमाथि नेपालको झन्डा, राष्ट्रको झन्डा फहराउने हिसाबले चाहिँ every Nepali individuals have the flag of their own country, त्यो चाहिँ झल्काउने चाहिँ जस्तो अस्ति हामीले सानो एउटा वार्तामा भने पनि थियौँ, डिसेबिलिटीको कुरा गर्दा एकजनाले उहाँको लगानी आफ्नै छ त सरकारले झन्डा पाउँदा पनि उसले झन्डा फरफराएर आउँदा पनि त्यो किसिमको कमिटमेन्ट चाहिँ दिन सकेको देखिँदैन। भनेपछि क्रिकेटमा त खर्च पनि बढी छ र सम्भावित पनि खेलकुद त्यही हो।
जस्तो तपाईँले अघि नै भन्नुभयो चाहिँ यो देश र देश बिचको कुरा चाहिँ स्पोर्ट्स डिप्लोमेसीलाई अगाडि बढाउने कुरामा चाहिँ पोलिटिकल कमिटमेन्टको कुराहरू जुन कुरा गर्नुभयो, मैले एउटा कुरामा चाहिँ एउटा फोकस गर्न खोजेको कुरा के भन्ने भने चाहिँ चाइना र अमेरिकाको रिजर्भेसन चाहिँ, पोलिटिकल रिजर्भेसन चाहिँ अहिले मात्र होइन, पहिले पनि माओको पालामा पनि त्यो रिजर्भेसन थियो। त्यो रिजर्भेसन हुँदाहुँदै पनि उहाँहरूले 72मा चाहिँ पिङपुङ डिप्लोमेसी अन्तर्गत चाहिँ उहाँहरू चाहिँ नजिक आउनुभयो।
रिजर्भेसन थियो आफ्नो कम्युनिस्ट कन्ट्री र एउटा डेमोक्रेटिक कन्ट्रीको बिचमा, लेफ्ट र राइटको बिचमा चाहिँ अब आइडियोलोजीको कुरामा चाहिँ उहाँहरूको रिजर्भेसन थियो। तर चाहिँ स्पोर्ट्सले चाहिँ पिङपङ डिप्लोमेसीले चाहिँ दुईजना नजिक आएर चाहिँ टेक्नोलोजी इन्हान्स गर्ने, टेक्नोलोजी सिक्नेदेखि लिएर त्यहाँ इन्भेस्टमेन्ट गर्नेदेखि लिएर एउटा खेलकुदको माध्यमबाट चाहिँ यत्रो ठुलो चाइनामा त्यतिखेर चाइनामा भोकमरी थियो होइन, चाइनिजहरू उठ्नै सक्दैन थिए भनेर भन्थे सबैले। आज अमेरिकाको चाहिँ एउटा पिङपङ डिप्लोमेसीले चाहिँ एउटा खेलकुदको डिप्लोमेसीबाट चाहिँ भित्र छिरेर चाहिँ यति त्यसलाई चाहिँ तानेर ड्राइभ गरेर ल्याएर अमेरिकालाई चाहिँ आफ्नो देशमा छिराएर चाहिँ इन्भेस्टमेन्ट गर्न लगाएर आज अमेरिकाका लागि एकदम ठुलो चुनौतीको रूपमा चाहिँ खडा भएर भए चाहिँ आफ्नो देशलाई चाहिँ स्पोर्ट्स डिप्लोमेसी मार्फत चाहिँ त्यो लेभलमा लाने चाइना हाम्रै छिमेकी होइन, हामीहरूसँग नजिक भएको चाइनाले त्यत्रो गर्यो भने जस्तो इन्डिया र नेपालको चाहिँ सम्बन्ध आफ्नो ठाउँमा होला भन्नाले चाहिँ पोलिटिकल्ली तितो मिठो भइरहेको छ, तर त्यही स्पोर्ट्स डिप्लोमेसी मार्फत चाहिँ हामीहरूले चाहिँ किन चाहिँ त्यो फाइदाहरू लिन सक्दैनौँ? पोलिटिकल कुरा आफ्नो ठाउँमा होला, तर स्पोर्ट्स डिप्लोमेसी मार्फत चाहिँ टेक्नोलोजीहरू चाहिँ तपाईँलाई चाहिँ एक्सचेन्ज गर्ने होइन, म्यान टु म्यान रिलेसन पनि छ हामीहरूको, त्यो अरू चिजहरूको चाहिँ बेनिफिटहरू चाहिँ हामीले किन लिन सक्दैनौँ?
तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। हामी चाहिँ सबै हिसाबले भारतसँग चाहिँ हामी नजिक छौँ, सबै हिसाबले, सबै जतिवटा शब्द प्रयोग गर्नुहुन्छ सायद कमै हुन्छ होला। भारतवर्ष भनेर जुन भन्ने गरेको छ ट्रेडिसनली, त्यसले त हामीलाई अझ सजिलो बनाउनु पर्ने। हामी त इक्जाम्पलको रूपमा अरू भिन्न राष्ट्रहरूभन्दा हामीले त फोस्टर हुनुपर्ने, एकदमै रिच हुनुपर्ने सबै हिसाबले। तर पछिल्लो समयको धेरै त नजाउँ, 30-40 वर्षको एक्सपिरियन्स हेर्ने हो भने अघि तपाईँले भनेको ठाउँमा जोड्दाखेरि 33 सालतिरको कुरा गर्नुभएको थियो, आज 81सम्म आउँदा लगभग हामीले पाउनुपर्ने, हामीले लिन सक्ने, पाउनुपर्ने भन्दा पनि दिइराखेका छन्, तर हामीले लिन सकिराखेका छौँ। त्यसलाई ग्र्याब गर्न पर्यो, त्यसलाई त्यो समय अनुकूल चाहिँ हामीले फोकस गरेर जान सक्ने मलाई लाग्छ। यदि पोलिटिकल will त अल्टिमेटली चाहिन्छ नै, किनभने हाई लेभलमा विभिन्न खालका डिसिजनहरू गर्नु पर्ने हुन्छ स्पोर्ट्सलाई लिएर पनि। तर पनि त्योभन्दा मुनिको ट्र्याक टू भनेर मैले अघि रिपिटेडली भनिरहेको छु, ट्र्याक टू डिप्लोमेसी र स्पोर्ट्स टुरिज्मलाई बढावा दिने हो भने एउटा सशक्त टिम, चाहे त्यो क्यान होस्, चाहे त्यसको प्यारलल अर्को एडभाइजरी ग्रुप हो जो कम्युनिकेसन स्किलमा चाहिँ आफ्ना कुराहरू बुँदागत राखेर चाहिँ हामीलाई यो यो चाहिएको छ, हामीले यो यो गर्छौँ, हामीले यो यो गरेर हामीले यसरी पार्टिसिपेसन गर्छौँ भनेर सक्ने त भारतसँग गर्नलाई म कुनै पनि देख्दिनँ। त्यसको एउटा माध्यम अघि तपाईँले भन्नुभयो जस्तो दूतावासहरू नै हुनसक्छ। अर्को माध्यम मैले अहिले रिप्रेजेन्ट गरिरहेको BP Koirala Nepal India Foundation जस्तो संस्थाहरू जो एम्बेसीकै राजदूतहरूको रोबरमा छ, त्यो कुरालाई चाहिँ हामीले बढी इन्हान्स गर्दछौँ। त्यसमा चाहिँ स्पोर्ट्स साथसाथै शिक्षाका कुराहरू पनि छन् र अरू विभिन्न आयामहरू पनि लग्न सक्छौँ।
अन्त्यमा सरकारलाई के भन्न चाहनुहुन्छ यो स्पोर्ट्स डिप्लोमेसीको विषयमा?
मैले भन्नुपर्ने फेरि अघि भनेकै एउटा कुरा दोहोऱ्याउँछु, राजनीतिकबाट स्पोर्ट्सलाई या कुनै पनि नेपालभित्र गरिने डेभलपमेन्टका कुराहरू, टेक्नोलोजी ट्रान्सफरका कुराहरू भइरहेछन्। यहाँ विभिन्न खालका टेक्नोलोजी बेस्ड ट्रान्सफर भारतले नै इन्भेस्ट गर्छु, एआई भनिरहेछ, एआईभन्दा अगाडि नै डिजिटलाइजेसन्सका कुराहरू छन्, स्पोर्ट्समा छन्। नेपाललाई भर्जिन ल्यान्ड भनेर अहिले पनि विभिन्न हाम्रा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, तर भर्जिन ल्यान्ड भन्दैमा भर्जिन ल्यान्ड कहिलेसम्म त?
म फेरि पनि एकचोटि पार्लियामेन्टमा प्राइम मिनिस्टर मोदीले नै भनेको कुरालाई दोहोऱ्याउन चाहन्छु, पानी और जवानी चाहिँ रुक्दैन। सो त्यो नरुक्ने चिजको चाहिँ हामीले एकचोटि मिस गरे पनि, दुईचोटि मिस गरे पनि थर्ड एटेम्पमा चाहिँ हामीले पाउनुपर्छ। त्यो कन्टिन्यू एफोर्ट चाहिँ एउटा ग्रुप अफ टिमले चाहिँ हरेक डेभलपमेन्ट सेक्टरका विभिन्न एक्सपर्टिजको ग्रुप र त्यो फोकस ग्रुपले चाहिँ त्यसलाई फलोअप गरिरहनुपर्छ। अनि मात्रै हामीले उपलब्धि हासिल गर्छौँ र अल्टिमेटली त्यसमा चाहिँ पोलिटिकल will, political लिडरसिपको will नै यसमा ट्रान्सपरेन्ट, अकाउन्टेबल र फोकस भएर गऱ्यो भने हामीले गर्न सक्ने, सिक्न सक्ने र माथि जाने सम्भावना स्पोर्ट्स लगायत धेरै चिजमा छ भन्ने मलाई विश्वास छ।
हस् त, स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद। दृश्य टिभीमा यस्तै कार्यक्रम हेर्नको लागि हामीलाई फलो गर्नुहोला। नमस्ते, धन्यवाद।